कस्तो भएको मन मलाई यहाँ छिर्दाखेरि। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा होइन। त्यही हो, अब नयाँ नयाँ भ्युवर्सहरूले चाहिँ माया गरिदिनु, साथ र सपोर्ट दिनु होइन, जहिले पनि भनिरहेको हुन्छु, दिनुभएको पनि छ होइन। आज चाहिँ मलाई एकदम खल्लो भइरहेको छ। ब्याकग्राउन्ड देख्नुभयो होला म कहाँ छु होइन। म आज सम्धिनीकोमा आएको छु यहाँनिर। अनि अब सधैँ अब दिदीसँग आउने गर्थेँ, आमाजु बुहारी दुईजना सँगै आइन्थ्यो। आज म एक्लै आएको छु, एकदमै नराम्रो फिल भइरहेको छ मलाई चाहिँ होइन। भित्र गएर त्यहाँनिर आमासँग पनि कुरा गरेँ, अनि आमाले पनि भन्नुभयो कि दुईजना सँगै आउनुहुन्थ्यो जहिले, आज एक्लै हुनुभयो भन्नुभयो आमाले। कस्तो नराम्रो लागिरहेको कि मलाई चाहिँ होइन। के गर्नु, यस्तै रहेछ संसारै होइन। ल ठिक छ गाइजहरू, म चाहिँ भित्र जान्छु, आमा सम्धिनीसँग एकछिन गफ गरेर बस्छु। अनि आज शनिबारको दिन छोरोलाई चाहिँ मैले फुटबलमा छोडेर आएको छु गाइजहरू। अब 2 घन्टा लाग्छ त्यहाँनिर। ल सम्धिनी नमस्कार।
नमस्कार सबैजनालाई।
हजुर आमा नमस्कार।
Good morning, good morning.
हजुर।
म त पूजा गर्दैछु। ल अर्पणालाई टिका लगाइदिन्छु पहिला।
हजुर हस्।
ल अर्पणा, सधैँ त अब सम्धिनीसँग आउँथ्यौ है।
हजुर, अब के गर्नु,
सम्धिनीसँग आउँथ्यो सधैँ। ल
एङ्गल अलिकति बिग्रेको छ, आज एक्लो आएको छु।
आज एक्लो आएको छ।
त्यही त, हजुर।
अब यस्तै हो, मान्छे भएपछि एक्लै आउनुपर्छ, एक्लै जानुपर्छ होइन।
हजुर, कस्तो नराम्रो लागिरहेको सम्धिनी आज।
भाग्यको खेल हो यो, कर्मको खेल हो। अब मान्छेलाई किस्मतमा लेखेर आएको हुन्छ, मान्छे कोही अजम्बरी हुँदैन, जन्मेपछि मर्नै पर्छ होइन।
भावीको लेखान्त हो।
अब यो जन्मेपछि मान्छे मर्नै पर्छ, कोही ढिलो कोही छिटो, त्यही हो।
के गर्नु, यस्तै रहेछ। तर आज एकदमै नराम्रो भयो कि।
नराम्रो त अब हेर्नु लागिरहेको छ, सम्झिने बित्तिकै एक महिना पनि भएको छैन होइन। अब नराम्रो त अब एकदमै राम्रो लागेको छैन, घरको माहौलहरू एकदम केही राम्रो नलाग्ने होइन, त्यस्तो भइरहेको छ, याद आइराख्ने भइरहेको छ। अन्त हिजो आइससँग कुरा गरेको, आइसले मलाई भन्ने कस्तो नराम्रो लाग्यो, कामबाट रुँदै रुँदै आउँछ रुबिना, अनि एक्लो बस्छ अनि रुइरहेको हुन्छ भनेर भन्यो।
बिचरा भान्जी।
मलाई कति माया लाग्यो क्या रुबिनाको। आइसले हिजो हेर्नु न।
अब त सम्धिनी, अब आमा भने पनि हजुर यो माइती हामी छँदैछौँ, अब हजुर त आमा नै हो। अब
म त अब मेरो तर्फबाट त पहिलादेखि नै
पहिल्यैदेखि, अहिले मात्र होइन, हजुर त फेरि एकदमै राम्रो सासू हो गाइजहरू सम्धिनी हाम्रो फेरि।
पहिल्यैदेखि नै हो, मैले त उसलाई यति माया गरेर, हामी त साथी जस्तै छौँ, बुहारी भन्दा पनि बेसी होइन।
अनि बिचरा अब के गर्नु सम्धिनी, यस्तै रहेछ। अब चित्त बुझाउनै पर्यो, अब के गर्नु।
ल म
हस् हस् सम्धिनी हस्।
बसेछौ कोक्रोमा।
ल गाइजहरू, यो चाहिँ दिदीको स्कुटीको हो यो। अनि यहाँ चाहिन्छ स्कुटी, हामीले यहाँनिर बेच्ने कुरा छ।
स्कुटी त बेच्नै पर्यो, चलाउने कोही छैन, यति हो।
हजुर त्यति नै हो, चाबी चाहिँ दिदीको घरमै छ।
ब्लू बुक भनेको चाहिँ यही हो।
त्यही हो, बिल बुक। हजुर हजुर,
ब्लू बुक हो र ब्लू
बुक हो कि
ब्लू बुक हो कि बिल बुक हो खै, भन्दा चाहिँ बिल बुक भनिन्छ क्यारे आमा होइन। आमा चाहिँ उता नातिनीसँग कुरा गर्दै हुनुहुन्छ फोनमा,
पलातिनी मेरो पलातिनी।
सानो नानुसँग। हामी यहाँनिर चिया खाँदैछौँ सम्धिनी।
मेरो पलातिनी।
सम्धिनी रेडी हुन जानु भएको छ। अनि अब हामी दिदीको घरमा त्यहाँनिर छिर्छौँ, स्कुटीहरू देखाउँछौँ। स्कुटी पनि एकदमै राम्रो छ कन्डिसन, दाइले लान्छु भन्नुभएको छ। हेर्नुहोस् त गाइजहरू, दिदी र म चढ्ने स्कुटी यस्तो धुलो मैलो भएको छ, के गर्नु। यस्तो हाम्रो घर यहाँनिर सम्धिनी आउनु भएको छ, अनि दाइ पनि हुनुहुन्छ। एकचोटि यहाँनिर यसो याद गर्छु म पुरानो, यतातिर गएर फिल गर्छु पुरानो कुराहरू। यहाँनिर मैले तरकारीहरू पखाल्ने गर्थेँ। हेर्नुहोस् न मन कस्तो भएको, मलाई त गाह्रो भएको। यहाँबाट निस्किने हो म, यहाँबाट निस्केर तरकारीहरू सबै यहाँ काटकुट पखाल्ने होइन, काटेर चाहिँ यहाँ पखाल्ने, यस्तो भइरहेको छ। हेर्नुहोस् न, एकचोटि म भित्र जान्छु र अनि एकदमै आनन्दले चेयरमा बसेर फिल गरेर निस्किन्छु म। कस्तो नराम्रो लाग्यो गाइजहरू। यहाँनिर मेरो कपडा छ, यो कपडा लिएर जानुपर्छ। त्यो अस्ति बेड दिँदा त्यो लथालिङ्ग भए सम्झिनी, बेडभित्रको कपडाहरू हो कि त्यो सबै।
कस्तो राम्रो बेड छ है, बत्तीहरू पनि बेडमै
बल्छ सम्धिनी, यहाँनिर मजाले बल्छ यो तलपट्टि।
हो र?
हजुर।
ए बेडमै रहेछ नि त बत्तीहरू।
बेडमै छ, आनन्द छ। यो लो बेडको कपडा हो सम्धिनी, त्यो तलको सबै लो बेडभित्रको कपडा हो। अनि यस्तो फिल भएको छैन सम्धिनी हजुरलाई, दिदीको स्मेल आइरहेको छ कि? म त सँगै बसेको भएर हो कि त्यो स्मेलै दिदीको आइरहेको छ सबै घरभरि नै।
हो र?
त्यस्तो भइरहेछ मलाई।
हो र?
हजुर गाइजहरू, एकचोटि यहाँनिर जान्छु, बत्ती बलिरहेको रहेछ, दिदी पनि हुनुहुन्छ जस्तो फिल भयो मलाई त। कस्तो दिदीको स्मेल आइरहेको छ गाइजहरू। ओह।
कस्तो भएको मन मलाई यहाँ छिर्दाखेरि। ओहो, हेर्नुहोस् त, मैले यो प्याकिङ गरेर पठाउँथेँ, एकदमै गाह्रो भयो मलाई त आज। हेर्नुहोस् न, यहाँनिर हाम्रो ग्यास थियो, अनि ग्यास चाहिँ हामीले त्यो उसलाई दान दियो। अनि अचार छ यहाँनिर दुई भाँडो। ल गाइजहरू, अब यहाँनिर सम्धिनी म यहीँ छौँ। स्कुटी चाहिँ राम्रै छ होइन सम्धिनी? स्टार्ट भएको छ।
स्टार्ट हुँदैछ।
अनि एकैछिन भयो नि यहाँ बसेर यसो फिल गर्छु, यहाँ काम गरिरहेको।
तिमीहरूले यहाँनिर बसेर काम गर्थ्यौ दुईजना है?
हजुर।
सम्धिनी र तिमी यहीँ।
हेर्नुहोस् न, यहाँनिर हतार हतारमा यसमा प्याकिङ गरिरहेको हुन्थ्यो।
प्याकिङ गर्ने, यो सबै सामानहरू, खानाहरू प्याकिङ गर्ने, सबै नयाँ नयाँ रहेछ लु।
सबै नयाँ छ नि सम्धिनी, बट्टाहरू कति
अब मेरो रेस्टुरेन्ट बिक्रीमा राखेको छु, अब सबै लगेर रेस्टुरेन्टमा राखिदिनु पर्ला मैले।
साँच्चै सम्धिनीको रेस्टुरेन्ट पनि बिक्रीमा छ, कसैलाई चाहिएको छ भनेदेखि यसो कन्ट्याक्ट गरिदिनु होला।
मैले युट्युबमा पनि हालेको छु, अनि फेसबुकहरूतिर पनि हालेको छु।
हजुर, त्यही त। अनि अब यही हो, अब के भन्नु त सम्धिनी होइन, अब सामानहरू चाहिँ अब भान्जीले खासमा भनेको कुरा अब बिक्ने भए बिक्छ, नबिक्ने भए तपाईँहरूले गर्नु त्यहाँनिर
राख्नु, हामी सबैजना, किनभने अब मेरो पनि घरमा अट्दैन, सबैजनाले मिलाएर आफ्नो आफ्नो के के हुन्छ राखौँ न त भनेको। सबैजना
भइरहेको छ। अब हेरौँ कस्तो हुन्छ। अब हामी चाहिँ हप्ता दिनमा चाहिँ पुरा यहाँनिर यो सामानहरू क्लियर गर्छौँ। हजुर।
हप्ता दिनमा।
हजुर।
अनि सम्धिनीले बनाएको अचारहरू पनि हेर लु, कस्तो मजाको यत्तिकै छ है।
हेर्नु न।
अब सम्धिनीको किचन, भाँडाकुँडाहरू यत्तिकै छ यहाँनिर, यत्रो सामानहरू यहाँ छ है, यत्रो भाँडाकुँडाहरू छ। अब जति सक्दो तपाईँहरूले सबैजनाले भन्नुभएको छ कि दान दिनु, नबेच्नु, कि राख्नु, रुबिनाको सामान हो भन्दैछ। अब रुबिनाको सामान त हो, तर अब मेरै घरमा अब यत्रो छ, देखेको छ त है, कति सामान छ। चाहिने चाहिने मैले राखिदिएको छु रुबिनाको सुबिनालाई पछि आएर।
चाहिने चिज त उसलाई भान्जीलाई दराजदेखि लिएर त्यो
बेड, दराजहरू चाहिँ म राखिदिन्छु म। अब अरूहरू चाहिँ पुरानो सामानहरू हेरौँ न, अब हामीले के कसलाई दिन्छौँ कि के हुन्छ, त्यो सरसल्लाह गर्नुपर्छ। तर अब सबैजना दिदीबहिनीलाई एउटा चिनो पनि हुन्छ होइन।
एकदमै दिदीको स्मेल आइरहेको छ मलाई होइन, दिदी नै रहनु भएन, के गर्नु, कति टेन्सन हुन्छ कि, कति तनाव हुन्छ। छिटो गरेर घर पनि खाली गरिदिनुपर्छ, सामानहरू सबै निकालिदिनुपर्छ। गाइजहरू, अब सम्धिनीले भन्नुहुन्छ।
हामी चाहिँ अब गएर आइसक्यौँ, सम्धिनीको स्कुटी लगेको पनि अब देखाइहाल्यौँ होइन।
हजुर।
अब के के हुन्छ, अब अर्को शनिबार हामी बस्छौँ ल।
शनिबार भेट गरौँ होला, म शनिबार फेरि भेट्छु सम्धिनीलाई।
भोलि फेरि म वीरगन्ज प्रोग्राम जाँदैछु, म आएपछि चाहिँ हामी बसेर सामानहरू प्याकिङ गरौँला रुमको।
हजुर, हस्, हस्, बाई।
ल, अहिलेको लागि बाई बाई। ल।
स्कुटी पनि अब त्यो आमाजु बुहारी घुम्ने, यताउता हिँड्ने होइन, त्यो नचाहँदा नचाहँदा पनि अब बेच्नु पर्यो। किन बेच्नु पर्यो भन्दा पनि यहाँनिर न त सम्धिनीलाई चलाउन आउने, न त मलाई चलाउन आउने होइन। अनि अब हामी दुईजनै चलाउन नजान्ने। भान्जीले त भनेकी थिइन् माइजू हजुरले राख्नु भनेर, अब मैले चलाउनै जान्दिनँ गाइजहरू होइन। अनि त्यो हुनाले पनि त्यहाँनिर अब बेच्नु पर्यो। अनि एकदमै मन खिन्न भएको छ। म आफै चढेको स्कुटी आमाजु बुहारी जिस्किँदै यताउता घुमिरहेको हुन्थ्यो, पठाउनु पर्यो होइन। यस्तै रहेछ गाइजहरू जिन्दगी, अब अघि पछि हामी पनि जानुपर्छ। अब यो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्छु होइन। अब योभन्दा अब कति बोल्नु, कति गर्नु, दिक्क लाग्छ कि कहिलेकाहीँ चाहिँ साथी नै जानुभयो छोडेर। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।